लगायत सम्पूर्ण हाम्रो यस सभाका सभासदज्यूहरूलाई म कार्यक्रम सञ्चालकको तर्फबाट हार्दिक स्वागत अभिनन्दन साथसाथै गरिदिनु हुन अनुरोध पनि गर्दछु र हजुरहरूलाई पनि स्वागतको ताली म अभिवादन साथ गर्न चाहन्छु। अब म कार्य विगत 48 सालदेखि अनवरत रूपमा विभिन्न कार्यक्रमको साथसाथै ज्येष्ठ नागरिकहरूको सुचारू रूपमा राख्दै म निसाय सेवा सदन तर्फबाट र अतिथिज्यूहरूको तर्फबाट हाम्रो 34 वडाका प्रतिनिधि गजेन्द्र बहादुर कार्कीज्यूलाई पनि महासङ्ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सेवा सदनको तर्फबाट सेवा सदनका सल्लाहकार जनकलाल श्रेष्ठज्यूलाई पनि महासङ्ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सेवा सदनका उपाध्यक्ष करुणा गोविन्द श्रेष्ठज्यूलाई महासङ्ग्रहणको लागि हार्दिक
ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञानभूमि, शान्तिभूमि, तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ताली बजाइयो भने गाली खाइँदैन अरे र स्वास्थ्य पनि हुन्छ अरे। त्यसैले यस तालीलाई जोड दियो भने शरीर पनि स्वास्थ्य र स्वागत सम्मानलाई पनि सहयोग हुन्छ भने आज करतल तालीको साथ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो सामु विशिष्ट अतिथिज्यूहरू अगाडि बसिराख्नु भएको छ। सबैको नामलाई बोलाएर मैले आसन गर्न नसके पनि यथास्थानमै सम्मानित साथ आसन ग्रहण
सुरुमा सञ्चालन गर्दाखेरि त्यसको जग्गा लिने बेलादेखि लिएर त्यो जग्गा हामीलाई सरकारले दिएको हो। हामीले 4 वर्ष लाग्यो हामीले जग्गा किनेर जग्गा लिएर पहिलो तल्ला बनाउनलाई। पहिलो तल्ला बनाउने बेलामा हामीलाई उदार मनदाता हाम्रो उदयलाल श्रेष्ठजीले त्यस बेलामा 10 लाख रुपियाँ प्रदान गर्नुभएको थियो। त्यो 10 लाख रुपियाँमध्ये 7.5 रुपियाँले हाम्रो त्यो घरको पहिलो तल्ला बनाएर 2.5 लाख ब्याङ्कमा राखेर हामीले सुरु गरेका थियौँ। र आज आएर हामीसँग अहिले यो 3 तल्लाको भवन छ, प्लस हाम्रो यो हल छ, तल डाइनिङ हलहरू छ, तपाईँले देख्नुभयो। हामीलाई मन्दिर बनाइदिनु भएको छ। त्यो सबै जे बनाइरहेको हुन्थ्यो, यो वर्ष हामीले त्यो बनाएका छैनौँ, बनाउन सकेनौँ। र नगरपालिकाले हामीलाई यो तल्ला यसमाथि पुरा तल्ला थपिदिने वचन दिनुभएको थियो। त्यसमाथि स्ट्रक्चरमाथि 10 लाख रुपियाँ दिएर माथि तल्ला थप्ने विचार गरेका प्लानमा थियो, तर यो हुन सकेन। तर एउटा खुसीको खबर के छ भने हामीले यो वर्षमा सबै दाताहरूले दिएको अनुदान जम्मा गरेर हाम्रो खातामा 1 लाख रुपियाँ, 1 करोडभन्दा बढी रुपियाँ जम्मा गरेका छौँ। यो चाहिँ साह्रै खुसीको खबर हो। अहिले हामी त्यहाँ एउटा हामीले वृद्धाश्रम सञ्चालन गरिरहेको छौँ, बाबाआमाहरू बस्ने। अर्को हाम्रो मन्दिर छ। मन्दिरमा हरेक दिन पूजाहरू राम्रोसँग पूजा हुन्छ। हरेक एकादशीमा यहाँ एकादशी व्रत हुन्छ। अनि बुधबार बिहिबार हाम्रो यहाँ भजनहरू हुन्छ, साई भजन। तपाईँहरू सबै आउनु होला भन्ने मैले गरेको छु।
आभारलाई आमन्त्रित गर्दछ। त्यसै गरी यो सेवा सदन पनि अगाडि दीप जस्तै जलिरहोस्, बलिरहोस् र सधैँको आँखो आँसु र ढुकढुकी सबैको मन रोइरहेको पीडाको मलमपट्टिको रूपमा।
उद्देश्य छ समाजमा रहेका असहाय, अनाथ, दिनहीनको लागि आवश्यकता अनुसार सहयोग जुटाउने, दैवी प्रकोप, दुर्घटनामा परेका बिरामी, मृत्यु तथा अति आवश्यक आपद विपद पर्दा सहयोग जुटाउने, विभिन्न कारणबाट घर बार छोड्न बाध्य भएका र घर परिवारमा आफन्तहरूबाट लालन पालन हुन नसकेका वृद्ध महिला तथा पुरुषको लागि वृद्धाश्रम एवं सेवाश्रम सञ्चालन गर्ने र कुनै भवितव्य परी परिवार वा आमाबाबुविहीन भएका अनाथ बालबालिकाको लागि संरक्षण दिने अनाथालय र शिक्षालय सञ्चालन गर्ने र हरसम्भव तरिकाले सामाजिक क्षेत्रका अन्य कार्यक्रमहरू गर्ने भन्ने पवित्र उद्देश्य राखेर 2048 सालमा सुरु भएको यो संस्था मैले फेरि दोहोऱ्याएँ यहाँलाई, हामी करिब 25 वर्षको चाहिँ भइसकेका छौँ। र हामीसँग अहिले नियमित रूपमा ज्येष्ठ नागरिक आवास गृह हामीसँग सञ्चालित छ। त्यस्तै गरेर हामीसँग एउटा यो अन्तिम संस्कार गृह, सत्सङ्ग गृह भनेर हामीले यहाँ उल्लेख गरेका छौँ, जसलाई क्रियापुत्री घर पनि भन्छ। सत्सङ्ग यो चाहिँ अन्तिम संस्कार गृह एउटा हाम्रो सञ्चालित छ, जो उपत्यकामा आफ्नो चाहिँ विविध कारणले घरमा अथवा अन्य ठाउँमा अन्तिम संस्कार गर्न नपाउनेहरूको लागि सेवा पुर्याउने काम गरेको छ। लक्ष्मीनारायणको मन्दिर हामीसँग छ, नित्य पूजा हुन्छ, भजन कीर्तनको कुराहरू हुन्छन्, विविध हामी धार्मिक कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यसको साथसाथै हामीले यहाँले भर्खरै देख्नु भएको छ, तल डाइनिङ हल हामीसँग छ, दोस्रो तलामा अहिले हामी सम्पन्न गरिराखेका छौँ। हामीसँग स्वास्थ्य क्लिनिकको पनि कार्यक्रम छ। अघि नै उपाध्यक्षज्यूले राख्नुभयो, एकजना डाक्टर र नर्सको हामीले व्यवस्था गरेका छौँ र नियमित रूपमा अन्य सामाजिक सेवाका कामहरू पनि हामीले गरिआइरहेका छौँ। त्यो ताराबहादुर प्रधानाङ्ग, मन्जुका स्मृति कोष, त्यस्तै अन्य ठाउँबाट पनि हामीलाई चाहिँ थुप्रै सहयोग प्राप्त भएको छ। र हामीले अनाथ बालबालिका, निसहाय बालबालिकालाई पनि छात्रवृत्तिको चाहिँ व्यवस्था गरेका छौँ। अहिले कम 11 जना छात्र छात्रालाई चाहिँ हामीले अध्ययन गर्ने चाहिँ व्यवस्था मिलाएका छौँ। र हामीलाई डाक्टर र नर्सको पनि व्यवस्था छ। र अहिले हामीले आफ्नै स्रोतबाट व्यवस्था गरेकोमा अब उपरान्त लायन्स क्लब अफ काठमाडौँले चाहिँ हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ।
प्रतिवेदन अनुसार यस सेवा सदनको कुल आम्दानी 53,64,273 रुपियाँ 35 पैसा र कुल खर्च 46,08,836 रुपियाँ 71 पैसा भएको छ। यसमा राजकर्ता 5,24,520.47 समावेश भएको छ। यस लेखा परीक्षण प्रतिवेदन अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। साथै 73-74 को लागि अनुमानित वर्ष आय विवरण पेश गरेको छु, सो पनि पारित गरिदिनु अनुरोध गर्दछु। सरकारले यस सेवा सदनलाई गर्नुभएको सहयोगको लागि हामी आभार प्रकट गर्दछौँ। आगामी वर्ष योभन्दा बढी सहयोग पाउने आशा गरेको छु। कार्यमा हामीलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सधैँ यस पवित्र कार्यको लागि यहाँहरूको साथ रहने कुरामा म विश्वस्त छु। अन्तिममा कोषाध्यक्षको हैसियतले आजको यो कार्यक्रम सहभागी हुने सबै सहयोगी महानुभावहरूमा संस्थाको वैश्विक उद्देश्य पुरा गर्न आफ्नो तर्फबाट स्रोत र आर्थिक सहयोग पुर्याइदिनु हुन विशेष अनुरोध गर्दछु। धन्यवाद।
बाबालाई कहिले हेला नगरौँ, आमा र बाबालाई उनको आँसु उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम।
हार्दिक अनुरोध गर्दछु। कर्मचारीहरूको हौसला उत्साहलाई
काम गर्थे, त्यही नातोले पद्मकन्यामा पढाउँथे। त्यो नातोले उहाँले भनेपछि अनिखेरि मैले खोज्दै जाँदाखेरि सगुन शाहलाई पाएँ मैले। उहाँले सङ्कल्प गर्नुभएको रहेछ, यस्तो कोही पात्र दाता पात्र पाए यसलाई सदुपयोग म गर्ने थिएँ भनेर उहाँले कम्मर कस्नु भएको रहेछ। म उहाँसँग सम्पर्क राखेँ अनि यस्ता दाता भेटिएका छन्, हजुरको यस्तो इच्छा रहेछ, यो दुईटालाई जोड्ने काम मैले सौभाग्य प्राप्त गरेँ। त्यति मात्रै हो, यो एउटा इतिहास बन्यो। उहाँका सुपुत्र द्वय हुनुहुन्छ अहिले यहाँ। उदयलाल श्रेष्ठ बेजोडको समाजसेवी हुनुहुन्थ्यो, दाता हुनुहुन्थ्यो। त्यति बेलामा आफूले कमाएको 10-10 लाख रुपियाँ दिनु भने चान्चुने थिएन, आजको समय होइन त्यो। त त्यो सौभाग्य मैले जोड्ने सौभाग्य मात्रै मैले पाएको हुँ, अरू त मैले केही गरेको होइन। तर त्यो इतिहासलाई अक्षुण्ण राख्ने यहाँहरू जस्ता उदार मना दानवीर व्यक्तित्वहरू सम्मिलित हुनुभयो र सगुन शाह निरन्तर विजय, उहाँको स्वास्थ्य ठिक छैन, मान्छे उसले मारेर अङ्गुलको माला लगाएछ, औँलाको माला। सयौँ मान्छेहरूलाई मार्न पाएँ भने अब मेरो सिद्धि हुन्छ भन्ने उसले आशयले गएछ। बुद्ध महाराज कहाँ जानुभयो, बुद्धदेवको अगाडि तपाईँलाई मार्नु भनेर म आएको भनेछ अङ्गुलीमालले। बडो राम्रो कुरा, मार्न आउने, एक दिन त मर्ने शरीर हो, मरिहाल्छु नि म, के भयो र? त त्यसै कारण म तपाईँलाई अब काटौँ भने पख्नुहोस् एक मिनट, मलाई होइन त्यो रुखको एउटा हाँगा काटेर ल्याउनुहोस्। उसले हाँगा काटेर लिएर छ्याक्क काट्यो, हातमा खड्ग थियो, काट्दै लिएर आयो। एउटा कृपया त्यसलाई जोडिदिनु न भन्ने भएछ बुद्धले। जोड्न त कहाँ सकिन्छ? जब जोड्न सकिँदैन भने छिनाल्नुहुन्छ त? बुद्धले भन्नुभयो, उसको घैँटा घाम लाग्यो, उज्यालो भयो, ओहो छिनाल्न त सकिँदो रहेछ तर जोड्न त सकिँदो रहेछ। हो त्यस्तै हाम्रो यहाँ छिनाल्न सबै सिपालु भएको छ, जोड्न कोही पनि तयार भएको छैन। दुर्भाग्य हो राष्ट्रको लागि। टुक्र्याउन बडो सजिलो हुन्छ, चिरा चिरा पार्न सकिनुहुन्छ, आमालाई जम्मै धजा धजा पार्न सकिनुहुन्छ, तर आमालाई जोड्न असाध्यै गाह्रो छ। नेताहरूले सिकुन् यस्ता कुरा, संसदमा यस्ता कुराहरू बहस होस्। म त भन्छु संसदमा पनि एकजना सांसद पनि हुनुहुन्छ, उहाँलाई सुनाउन पाएँ बडो खुसी लाग्यो। विद्वान प्राध्यापक मान्छे, त्यत्रो कलेज स्कुल सञ्चालन गर्नुभएको छ। कहिले कहीँ ती सांसदहरूलाई लागि सत्सङ्गतिर पनि लागिदिनुहोस् न।
सबैलाई थाहा छ कति विकृतिग्रस्त भएर समाज गएको छ, कति सबै केवल चाहिँ पद र पैसामा सबै लागेको छ। देशको चिन्ता कसैलाई छैन। राष्ट्र सम्झनुपर्छ उहाँले भन्नुभयो, देशको प्रेम गर्नुपर्छ उहाँले भन्नुभयो, नैतिकता चारित्रिक उचाइका कुराहरू उहाँले गर्नुभयो। तर त्यो के अहिले कहाँ गएको छ? सबै हराएको छ। उहाँ त प्राध्यापक मान्छे, घुसघुस पनि खानुहुन्न, कहिले पवित्र हुनुहुन्छ। त्यस्तै पवित्र पवित्र मान्छे यहाँ धेरै हुनुहुन्छ। हाम्रो प्रधान न्यायाधीश भइसक्नुभएका व्यक्तित्व पनि यहाँ आउनु भएको छ। उहाँ पनि एउटा पवित्र आफ्नो क्रिया कार्यकालसम्म राम्रोसँग इन्साफ गरेर पवित्रतम चाहिँ आफ्नो चरित्र लिएर हिँड्नुभएको व्यक्तित्व हो। र सबै यहाँ जति पनि हुनुहुन्छ पवित्र मानिसहरूकै जमघट छ जस्तो मलाई लागिरहेको छ। तर दुर्भाग्यवश आज मुलुकमा के भइरहेको छ यहाँले हेर्नु भएको छ। अब यदि साँच्चै भाषण मात्रै सुनेर नजाने हो भने आदरणीय प्रोफेसर शिवगोपाल रिसालले भन्नुभएको जस्तै त्यस्तो समाज हामी निर्माण गर्ने कि नगर्ने त? त्यस्तो गर्न हामीले आधारशिला बनाउने कि नबनाउने? अब त्यस्तो बनाउने हो भने त्यो सम्पत्ति, त्यो आधारशिला बनाउने सम्पत्ति कोसँग थियो भन्दा हाम्रा पुर्खाहरूले त हामीलाई नै दिनुभएको थियो नि। बुद्ध पनि यहीँ जन्मनु भएको थियो। अघि न प्राध्यापकले जुन भन्नुभयो अङ्गुलीमालको कथा भन्नुभयो, त्यस्तो चाहिँ ज्यानमारालाई पनि चाहिँ आत्मा परिवर्तन गरिदिने बुद्ध कहाँ जन्मिनु भएको थियो भन्दा नेपालमै जन्मिनु भएको थियो। यो यस्तो तपोभूमि हो, यस्तो ऋषिमुनि बुद्धहरू जन्मने ठाउँहरू हो, जन्माएको ठाउँहरू। भगवान पशुपतिनाथ हुनुहुन्छ, जानकी माता हुनुहुन्छ, भगवान गौतम बुद्ध हुनुहुन्छ, त्यस्तो ठाउँ। त्यसकारण विश्वको कुनै कुनामा पनि जानु पर्दैन। त्यो नैतिकता, त्यो चारित्रिक उचाइ, त्यो समाजको सेवाप्रतिको सङ्कल्पको भावना, त्यो खोज्नलाई अरूले यहाँ आउनुपर्छ, हामी अन्यत्र जानु पर्दैन। हाम्रो यो तपोभूमि हो।
सदनले सेवा गर्दै अघि बढेकोमा यस सेवा सदनको प्रति हार्दिक बधाई ज्ञापन टक्र्याउँदछु। सेवा सदन जसको नाम छ, अगाडि सेवा सदनको साथसाथै निसहाय शब्द छ। वास्तवमा निसहाय नभइकन जसको कोही सहायक हुँदैन उसको स्वयं परमात्मा सहायक हुन्छ। यसै हिसाबले अघि नै पूर्ववक्ताले भन्नुभयो चाहिँ वास्तवमा यस निसहाय सेवा सदनका सहायक उनै परमात्माले निमित्त महान आत्माहरूलाई बनाउनु भएको छ, जसको कारण अनेकौं समाजमा दुखी पीडित भएर रहनुभएका आमाहरूलाई आदरणीय बुवाहरूको जुन सेवा गर्ने उहाँहरूले अवसर यो मौका लिनुभएको छ, सेवा गरेर भाग्य कमाउने पुण्य कमाउनेको अवसर लिनुभएको छ। धन्य छ यी हातहरू, धन्य छ यी महान आत्माहरूप्रति।
आज हाम्रो मानवको प्रमुख कर्तव्यमध्ये गर्नुपर्ने काममध्ये मानव अथवा समाजसेवा पनि प्रमुख कार्य हो। किनभने हामी आफ्नो लागि हाम्रो जीवनभर हामीले चाहिँ मिहिनेत गरिसकेका छौँ, तर पनि हामीले त्यो समयलाई हाम्रो चाहिँ टोटल समय र हामीले गरेको केही आर्जनलाई केही पर्सेन्ट चाहिँ हामीले चाहिँ यो समाजसेवामा चाहिँ हामीले दिन सक्यौँ भनेदेखि हाम्रो चाहिँ एउटा जुन एउटा समाजमा चाहिँ एउटा चाहिँ सफर भइरहेर बसेका चाहिँ जुन शोषित पीडित जुन एउटा चाहिँ असहायहरूलाई चाहिँ एउटा ठुलो चाहिँ सहयोग मिल्छ।
यो संस्थाको 23औं यो साधारण सभामा उपस्थित हुँदाखेरिको मेरो आफ्नो अनुभव अमूल्य रहेको छ भन्ने मैले अनुभव गरेको छु। यो संस्थाको जुन स्थापना भएको वास्तवमा धेरै वर्ष भन्न मिल्दैन, 23 वर्ष भनेको धेरै लामो अवधि होइन संस्थाको लागि। तर यो 23 वर्षको दौरानमा जुन किसिमको गतिविधिहरू यो संस्थाले गर्न सकेको छ र आफ्नो सेवालाई विस्तार गरेर संस्थागत गर्ने जुन बिन्दुमा आज यो संस्था आइपुगेको छ, त्यो हेर्दाखेरि मलाई लाग्छ यो निकै लामो फड्को, लामो छलाङ मार्न सकेको छ भन्ने मलाई लाग्दछ। म यो अवसर पारेर यो संस्थासँग सम्बद्ध रहनुहुने पदाधिकारीहरू र सभासदहरू सबैलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। तर त्यो कमाएको धनको प्रयोजन समाजको लागि, जसलाई जरुरी छ त्यसको लागि काम लाग्ने पनि हुनुपर्छ। एउटा रुख झाँगिएको हुन्छ, पिपलको रुख झाँगिएको हुन्छ र तल बटुवाले उसको छहारी तापिदिएन भने अथवा कोही छहारीको कुनै अर्थ छैन भने त्यो फेरि पिपलले आफ्नो रुखको के काम? धन त्यस्तै हो। धन यहाँहरूसँग छ र धनको लाभ लिने अरू कोही भइदिएन भने धनको आफ्नै उपयोगिता हुँदैन। धनको उपयोगिता परोपकारमा हुन्छ। यदि धन परोपकारमा खर्च हुँदैन भने त्यसको कुनै अर्थ छैन। साथी भोकै छ र आफूले भुँडी फुट्ने गरी खाएको छ भने त्यो आफैमा पनि एउटा पाप। पाप गर्न अर्कालाई फेरि त्यहाँ लुट्नै पर्छ भन्ने पनि छैन। त्यो अवस्था छ। त्यो निसहाय सेवा सदन जसको उद्देश्य पवित्र छ, पवित्रतम मानवीय सेवामा जो समर्पित छ, जसले दिने सेवाहरूबाट समाजमा विभिन्न कारणले यो सेवाको आवश्यकता जसलाई परेको छ, जसलाई आवश्यकता परेको छ त्यसलाई यो सेवा दिइएको छ। त्यस कारणले आवश्यक परेको समूहलाई जुन सेवा दिने एउटा पवित्र उद्देश्य लिएर यो संस्था खडा भएको छ, त्यो संस्थालाई नै पात्रत्व बनाएर यो संस्था मार्फत सेवा दिन जो खोजिएको छ, यो असल पात्रमा तपाईँको धन पुगेको छ। तपाईँले राम्रो पात्र भएकोमा गौरवान्वित हुनुपर्छ, धन्य हुनुपर्छ। तपाईँले राम्रो पात्र पाउनुभएको छ, यसमा तपाईँले पुण्यको पक्का छ। त्यो भगवानको सेवा र साक्षात्कार गर्ने जुन अवसर पाइयो त्यो खुब पाइयो, खुब धन्य पाइयो। त्यसकारणले यो एउटा वृद्धावस्था भनेको जीवनको चरण हो र एउटा स्वाभाविक अवस्था हो। यो स्वाभाविक अवस्थालाई हामीले उसका आफ्ना असुविधाहरू, बालकको पनि त असुविधा, बालकले पनि आफ्नो त गर्न त केही गर्दैन नि, दुःखै मात्रै दिन्छ नि, रुन्छ नि, कराउँछ मात्रै, भोकै मात्र गर्छ। त्यसलाई हामीले निरर्थक भनेर त फालेनौँ नि, हामीले काखमा सुमसुम्याएर कोल्टामा राखेरै हामी हुर्कायौँ नि। त त्यस्तो जो बालकलाई हामी त्यसरी सुमसुमाउन सक्छौँ भने अनि आफूलाई जीवनभरि हेरविचार गर्ने, बुद्धि अर्ती उपदेश दिने, सम्पूर्ण आफ्नो वयस र उमेर र आफ्नो चाहिँ सुखलाई परित्याग तिलाञ्जली दिएर हुर्काएको त्यो वर्ग निरर्थक हुन्छ? योभन्दा स्वार्थी र अन्ध सोच के हुन सक्छ? र यो सोचलाई हामीले हृदयमा राम्रोसँग राख्नुपर्ने हो र समाजमा यसैको शिक्षा, यसैको अनुभूतिलाई साटफेर गर्नुपर्ने हो। मलाई लाग्छ यहाँले गर्नुभएको काम असाध्यै पुण्य काम छ। यो दान दिँदाखेरि किञ्चित मतमा अलिकता कोटिएको जस्तो लाग्यो भने तपाईँले त्यो दानले फेरि पुण्य दिँदैन। अलिकति व्यथा, मैले यति नदिए भए यति त मैले त्यागेँ नि भने त्यो त्यागको जुन अलिकता छ नि त्यो चेप, त्यसले फेरि दानलाई फेरि अलिकता मर्यादा घटाउँछ। दान त निष्फिक्री निष्काम भावले दान दिनु, जति सक्नुहुन्छ त्यति दिनु। धेरै दिनेमा धेरै गरिमायुक्त पनि होइन, तपाईँको गच्छे अनुसार दिनु, तपाईँको गच्छेले भेटाएसम्म दिने हो। जति दिनुभयो त्यो महान दिनुभयो, धेरै दिनुभयो, धुमधाम दिनु, खुब दिनुभयो र त्यो दानको लागि तपाईँलाई चाहिँ पुण्यको अधिकारी हुनुहुन्छ। तर जति दिनुहुन्छ खुसीले दिनुहोला, त्यसमा किञ्चित व्यथा कोटिएको अलिकता घाउ राख्नुभयो भने फेरि त्यो दानको जुन गरिमा हो त्यो गरिमा नरहने पनि सक्छ।
लागि पनि केही राखौँ जहाँ कि सहयोग पनि रहोस्, अरूको सहारामा नरहनु परोस् भन्ने चाहिँ यो जुन उदाहरणको रूपमा प्रस्तुत हुनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र ज्येष्ठ नागरिक हुनुमा हाम्रो प्रमुख अतिथिज्यूले भने जस्तै
दर्शन गर्न पाउँदा मलाई साह्रै खुसी लाग्छ। सभासदले यस्तै गरेर कहिले पनि माया गर्नुहोस् र अनि खास गरेर आज अझ म खुसी, अझ खास गरेर म अझ खुसी चाहिँ नि अझ खुसी चाहिँ श्री हरिबोलजी र अनि हाम्रो लिडर मैनालीजी पनि आउनुभयो र आउनु मात्रै नभएर आजीवन पनि बनिनु भएकोमा चाहिँ म विशेष खुसी छु। र अबदेखि सधैँ नै हजुरहरूले यो संस्थालाई माया गरिदिनुहोस् सबैजनाले, अहिलेसम्म गर्नुभएको जस्तै पछिसम्म यस्तै होस् भन्ने म आशा चाहन्छु। अनि अर्थात् मैले के भनौँ, मेरो साथीहरूले सबै भन्न बाँकी केही पनि छैन। त्यस कारणले म हजुरहरूलाई स्वागत गर्दै अन्तिममा म चाहिँ हजुरहरूसँग बिदा हुन्छु। जय समाजसेवा।
प्रमुख अतिथिज्यूहरू र हाम्रा विशिष्ट अतिथिज्यूहरू र हाम्रा अतिथिज्यूहरू र विद्वत वर्गज्यूहरू, हाम्रो सभासदज्यूहरू, आमन्त्रित सबैलाई म आभार व्यक्त गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।